अनि मेरो हजुरहरू, जति सोच्छौँ नि हामीले, त्यो सोचेको एकैछिनमा नहुन सक्छ। जे कुरा सोच्छौँ त्यो सोच्ने बित्तिकै हामीलाई चाहिँ सोचिरहेको त्यो सपना कहिले पुरा हुन्छ भन्ने कुराले चाहिँ हामीलाई एकदम नै मुटुमा ढकढकाउने गर्छ के। हामीहरू आत्तिन्छौँ, अत्तालिन्छौँ होइन। हामीलाई चाहिँ एकदम गाह्रो हुने गर्छ कि मैले सोचिरहेको त्यो सपना, मैले देखिरहेको त्यो सपना होइन, अनि मैले पुरा गर्छु भनिरहेको सपना कहिले पुरा हुन्छ त, त्यो सपनालाई पुरा गर्नको लागि मैले के गर्नुपर्छ त होइन। हामीहरू त्यो कुरामा लागिरहेका हुन्छौँ निरन्तर रूपमा। रात हुन्छ, दिन हुन्छ, बिहान हुन्छ, दिउँसो हुन्छ, र पनि हामीलाई त्यो विचारले कहिले पनि छोड्ने गर्दैन मेरो हजुरहरू। त्यो विचारलाई, त्यो एउटा अभिव्यक्तिलाई, त्यो एउटा चाहिँ सोचाइलाई कसरी मूर्त रूप दिने त्यो कुरामा चाहिँ हर बखत हाम्रो यो मनस्थितिले चाहिँ त्यतातिर नै स्ट्राइक गरिरहेको हुन्छ के। हामीहरू विभिन्न किसिमका चाहिँ कामहरू होइन सम्पादन गरिरहेका हुन्छौँ र पनि जस्तो किसिमको काम सम्पादन गरे तापनि, जस्तो किसिमको कामलाई सम्पूर्णता दिए तापनि हामीलाई कता कता आफूले देखेको सपनालाई पुरा गर्न नपाउँदा यो मन छटपटी र त्यो देखिरहेको सपना चाहिँ कहिले पुरा गर्न सक्छौँ भन्नेतिर मात्रै हाम्रो यो मनसपटलमा चाहिँ त्यो कुरा खेलिरहन्छ क्या मेरो हजुरहरू। र त्यो कुरालाई म यतिखेर यो कुरा गरिरहने दौरानमा के पनि भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा ठुलो कुरा त हामीले एक्सनलाई मान्नुपर्छ, यसमा कुनै शङ्का छैन। तर एक्सनलाई, एक्सन भन्ने बित्तिकै इम्प्लिमेन्टेसन होइन, हामीले चाहिँ देखेको सपनालाई चाहिँ कसरी मूर्त रूप दिने, कसरी चाहिँ त्यसलाई ट्यान्जिबल बनाउने भन्ने कुरामा अभियसली हाम्रो फोकस रहन्छ। तर यो सोचिरहँदाखेरि यही सोचाइलाई अझ विस्तृत रूपमा सपोर्ट गर्ने हो भने हामीले देखेको सपनालाई अझ मूर्त रूप दिन त हामीले फर्स्टमा त सपनै देख्नु पर्यो नि होइन हजुर। धेरैजना व्यक्तित्वहरूको एउटा मुखारबिन्दुबाट मैले के पनि कुरा सुन्नमा आएको छु, सुन्छु भन्दाखेरि सपना त सपना नै हो नि होइन र, सपना त कहिले पनि विपना हुन सक्दैन। तर त्यो सपनालाई विपनामा परिणत गर्नको लागि एउटा रियालिटी, एउटा कन्क्रिट बनाउनको लागि त फर्स्ट त सपनै देख्नु पर्यो नि होइन हजुर। एउटा घर बनाउने ठुलो सपना हुन्छ जो कोहीको, हजुरको, मेरो, सबैजनाको होइन। र त्यो घर बनाउनुभन्दा अगाडि एउटा खाका, एउटा चाहिँ नक्सा हामीसँग हुन जरुरी छ के, कि कस्तो किसिमको घर बनाउँदैछौँ हामीहरू, त्यो घर बनाउनको लागि कस्तो किसिमको चाहिँ मेटेरियल्सहरू हामीहरू चाहिँ प्रयोग गर्दैछौँ, प्रयोजनमा ल्याउँदैछौँ, त्यो सबैभन्दा ठुलो कुरा हो नि त। र त्यसलाई फलोअप गर्दै त्यसलाई चाहिँ हामीले त्यो आफूले चाहेको घरको नक्सालाई एउटा मूर्त रूप दिनको लागि एउटा राम्रो सपनालाई फुलफिल गर्ने क्रममा चाहिँ हामीले त्यसलाई कसरी वर्कआउट गर्छौँ, कसरी त्यसलाई चाहिँ फुलफिल गर्छौँ, त्यो हामीमा नै डिपेन्ड हुने गर्छ क्या मेरो हजुरहरू। एकदम नै जीवन र जगतको यो दर्शनलाई लिएर एकदम नै धेरै कुराहरू खेल्ने गर्छन् र त्यो कुराहरूलाई चाहिँ कसरी यो बोलिरहेको यो शब्दमा, यो शब्दावलीमा चाहिँ बहिरहेको यो विचारलाई चाहिँ एकदम नै राम्रो बनाउने, त्यसलाई चाहिँ एकदम चाहिँ सहज बनाउने, त्यसलाई चाहिँ साँच्चीकै चाहिँ टर्न गर्ने होइन, त्यसलाई चाहिँ त्यो एउटा विचारलाई, त्यो एउटा चाहिँ समझलाई, त्यो एउटा अन्डरस्ट्यान्डिङलाई, त्यो एउटा अभिव्यक्तिलाई, त्यो एउटा वाक्यांशलाई चाहिँ कसरी सहज रूपमा आफूले सोचेकै जस्तो सपनामा भएको कुरालाई चाहिँ विपनामा ल्याउने भन्ने कुरा गर्दैछु आज। हजुरले सुन्न चाहिँ सक्नुहुन्छ यतिखेर प्रत्यक्ष रूपमा पनि मैले बोलिरहेका यी वाक्यांशलाई हजुरहरूले मनन पनि गर्न सक्नुहुन्छ होइन, हजुरको चाहिँ समयको पाबन्दी अनुसार।
अनि जिन्दगीको कुराकानी गरिराख्दाखेरि जिन्दगीमा आफूले चाहे जस्तो हुँदैन, आफूले चाहे जस्तो गर्न सकिँदैन भनेर आफै पछाडि हट्छौँ हामी भने जिन्दगीमा आफूभन्दा पछि आउने जो पिँढीहरू हुनुहुन्छ उहाँहरूले हामीहरूबाट सिक्ने के त, त्यो पनि बुझ्न जरुरी छ। मैले एउटा बाटोलाई अँगालिरहेको छु, मैले एउटा बाटोलाई चाहिँ मेरो एउटा डेस्टिनेसनतर्फ चाहिँ लगिरहेको छु। त्यो एउटा जिन्दगीको आफूभन्दा ठुलो त्यो एउटा पर्पसलाई चाहिँ मैले सम्पन्न गर्नको लागि म एउटा पथ प्रदर्शक भएर अगाडि हिँडिरहेको छु भने त्यो बाटोमा त विभिन्न किसिमको त्यो कठिनाइहरू आउँछन् के, नआउने होइन। कहिलेकाहीँ मै हुँ, कहिलेकाहीँ एकदम नै धेरै मोटिभेटेड भएर जिन्दगीमा धेरै कुरा अचिभ गरेर एउटा सर्टेन लेभलमा पुगिसकेको व्यक्तिहरू पनि आत्तिने गर्सिन्छ के। किन भन्दाखेरि एउटा बनिसकेको रोडमा हिँड्न सबैजनालाई सजिलो हुन्छ के मेरो हजुरहरू, तर बन्दै नबनेको रोड होइन, जुन एउटा बाटोमा आफूले हिँडिरहेको छ त्यो रोडको कुनै म्याप नै छैन त्यो भने त्यो बाटोको म्याप रोड होइन, त्यो आफै तय गर्न आफैले परिरहेको छ भने त्यसमा जति हामीले सहजताको एउटा वातावरणको अपेक्षा गरिरहेका हुन्छौँ त्यो चाहिँ भइदिए हुन्थ्यो, मैले हिँड्ने बाटोमा चाहिँ कुनै पनि किसिमको चाहिँ अवरोधहरू नआइदिए हुन्थ्यो भन्ने कुरामा हामी लालायित छौँ। हामीमा चाहिँ त्यो किसिमको चाहिँ एउटा एक्सपेक्टेसन छ भने अभियसली हामीले पुग्ने गन्तव्य त्यति शानदार हुने छैन के मेरो हजुर, शानदार हुँदै हुँदैन। किनभने हामी आफैमा डाउट छ नि त कि मैले हिँडिरहने त्यो एउटा मार्गले, मैले हिँडिरहने त्यो एउटा बाटोले मलाई सही मानेमा सही गन्तव्यसम्म पुर्याउँछ कि पुर्याउँदैन भन्ने सवालमा आफै कन्फ्युजनमा हामी छौँ भने हामीले हामीभन्दा पछाडि आउने पिँढीलाई चाहिँ कसरी त्यो बाटोतर्फ चाहिँ अग्रसर गराउन सक्छौँ, त्यो बाटोसम्म चाहिँ पुर्याउन सक्छौँ भन्ने कुरा पनि हो। र यो विचारलाई प्रस्फुटन गर्ने क्रममा धेरै विचारहरू चाहिँ आइरहेका छन् होइन। त्यो विचारहरू चाहिँ मैले यसरी व्यक्त गरिरहने सवालमा चाहिँ म हजुरहरूको विचारलाई पनि आत्मसात गर्न चाहन्छु। किन भन्दाखेरि विचारले नै एउटा नयाँ आयामको चाहिँ एउटा बाटो खुलाउने गर्छ के। जबसम्म हामीसँग सही मानेमा सही विचार छैन, हामीसँग धेरै हामीभन्दा अगाडि जन्मिनुभएका अग्रजहरूले चाहिँ हाम्रो निमित्त छोडेर जानुभएको होइन, धेरै फिलोसफीहरू, धेरै चाहिँ प्रिन्सिपल्सहरू चाहिँ छ के जिन्दगीमा लागू गर्नुपर्ने। तर त्यो जिन्दगीमा हामीले उहाँहरूले छोडेको त्यो प्रिन्सिपललाई मात्रै फलो गरिरहेका छौँ, उहाँहरूले छोड्नु भएको त्यो विचारलाई मात्रै आत्मसात गरिरहेका छौँ र त्यो विचारलाई मात्रै हामीले चाहिँ हाम्रो यो दिमागमा चाहिँ त्यो कुरा लगाइरहेका छौँ, जसको कारणले गर्दाखेरि उहाँहरूले एउटा कुनै पनि विषयलाई आफ्नो नजर अन्दाजले त्यो कुरालाई चाहिँ इभ्यालुएट गर्छ। हामीले पनि त्यही उहाँहरूकै विचारलाई फलो गर्दै, उहाँहरूको थ्योरिजलाई चाहिँ विचार गर्दै हामीले कुनै पनि वस्तुलाई हेर्ने नजरिया चाहिँ त्यही नजरियामा चाहिँ लगाइरहेका छौँ कि, जसले गर्दाखेरि हामीलाई चाहिँ कुनै पनि किसिमको चाहिँ प्रतिफल मिलेको छैन। हुन त कुनै पनि कुराहरू गरिराख्दाखेरि हामीहरूले प्रतिफलकै कुरा चाहिँ भनौँ, रिजल्टकै एउटा फलकै अपेक्षा राख्छौँ भनेर त्यसमा चाहिँ चित्त नबुझाउने पक्षहरू पनि होइसिन्छ होइन। तर यति कुरा हो, हामीले जिन्दगीमा के गर्छौँ भने हामीले त्यो कुरालाई मानौँ या नमानौँ अप्रत्यक्ष रूपमा हामीले चाहिँ रिजल्टको अपेक्षा गर्छौँ के मेरो हजुरहरू। त्यो गर्न हाम्रो अधिकार पनि हो। फेरि यो भनेर मैले चाहिँ जो जो पनि यो कार्यक्रमलाई चाहिँ अवलोकन गर्दै होसिन्छ होइन, हजुरहरूलाई मैले चाहिँ एकदम नै फलको आश गर्नुपर्छ, एकदम नै हामीले कामभन्दा चाहिँ बेसी हामीले फलकै अपेक्षा गरेर काम चाहिँ कम गर्नुपर्छ भनेको होइन। किन भन्दाखेरि जब मैले केही कुरा चाहिँ मैले चाहिँ होइन प्राप्त गर्छु भनिसकेपछि हामीहरू आफै पनि मोटिभेटेड हुन्छौँ कि। हामीहरूलाई चाहिँ मोटिभेटेड हुनको लागि कहिलेकाहीँ फल पाउने एउटा एक्सपेक्टेसनले पनि ठुलो भूमिका खेल्ने गर्छ कि। हामीहरू भलै एउटा जब स्पिचमा हुन्छौँ, जब कुनै पनि मोटिभेसनको एउटा सेसनमा हुन्छौँ, एउटा वर्कसपमा हुन्छौँ, त्यतिखेर हामीहरूले फलको अपेक्षा राख्नु हुँदैन है। हामीले काम चाहिँ गर्नुपर्छ तर फलको अपेक्षा चाहिँ राख्नुहुन्न भनेर सुनिरहने क्रममा हामीले वास्तवमा भन्ने हो भने प्र्याक्टिकल्ली जब हामीले कुनै पनि एक्सनलाई चाहिँ इम्प्लिमेन्ट गर्छौँ, त्यतिखेर हामीले नजान्दा नजान्दै हामीले चाहिँ फलको चाहिँ अपेक्षा गरिरहेका हुन्छौँ कि। जुन सर्फेसियली लिटरली हेर्ने हो भने त्यो चाहिँ कुरा राम्रो मानिँदैन। तथापि हामीहरूले चाहिँ जिन्दगीमा केही मैले पाउँदिनँ अथवा भनौँ मैले जिन्दगीमा केही पनि कुरा अचिभ गर्न सक्दिनँ भनेर हामीले त्यो बाटो अँगाल्छौँ भने त्यो बाटोले कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि व्यक्तिलाई चाहिँ अथवा भनौँ मान्छेलाई चाहिँ, कुनै पनि इन्डिभिजुअललाई चाहिँ यसले निराशाको पथतर्फ पनि अग्रसर गर्नको लागि बाध्य गराउँछ कि मेरो हजुरहरू। हजुरलाई कस्तो लागिरहेको छ? मलाई लाग्छ धेरैजना हजुरहरू आफ्नो चाहिँ कार्यस्थलतर्फ चाहिँ अगाडि बढिसकेको अवस्था हुनसक्छ होइन। हजुरहरू चाहिँ ड्राइभिङ गर्दै आफ्नो चाहिँ कार्यस्थलतर्फ भनौँ अथवा जानुपर्ने एउटा गन्तव्यतर्फ चाहिँ लागिरहेको अवस्था हुनसक्छ। धेरैजना होइसिन्छ होला आफ्नो फ्यामिलीसँग चाहिँ मजाले एकदम नै प्रेसियस टाइम, फ्रुटफुल टाइम पनि स्पेन्ड गर्दै होइसिन्छ भन्ने कुरा पनि मलाई लाग्छ। जिन्दगी यसको त्यो एउटा गहिराइलाई चाहिँ बुझ्न मनपर्छ, जिन्दगीको त्यो एउटा भोगाइलाई चाहिँ आत्मसात गर्न मनपर्छ होइन। जब जब मुटुले जिन्दगीको विषयमा बोल्नुपर्छ अथवा जिन्दगीलाई चाहिँ सहज रूपमा लिनुपर्छ र जिन्दगी भनेको चाहिँ एउटा क्षणिक, एउटा क्षणभङ्गुर हो के। जिन्दगी भन्ने कुरा चाहिँ हामीलाई लाग्छ जब हामी चाहिँ यसरी, म अहिले भर्खर पनि मैले त्यो अनुभव गरिरहेको छु होइन, कि म यसरी बोलिराख्दाखेरि मलाई लागिरहेछ म जिन्दगीमा कहिले पनि मर्दिनँ क्या, म जिन्दगीमा मैले कहिले पनि मर्नु पर्दैन। अरू जब व्यक्तिहरू चाहिँ आसपासका व्यक्तिहरू होइन, आफ्ना छरछिमेकका व्यक्तिहरू को चाहिँ यति एउटा अन्त्य देख्छौँ, त्यो अन्त्य देखिराख्दाखेरि चाहिँ हामीहरू बिचरा भन्ने गर्छौँ होइन, ला भन्ने गर्छौँ। तर हामी आफैले चाहिँ हाम्रो अन्त्य कहिले हुन्छ भनेर त्यो कल्पना पनि गरेका हुँदैनौँ र त्यो कल्पनामा हामीले कहिले पनि आफूले आफूलाई चाहिँ विलिन गर्ने कोसिससम्म पनि गर्दैनौँ कि, त्यो कुरालाई स्वीकार्दै स्वीकार्दैनौँ कि। भनिसकेपछि जिन्दगीलाई चाहिँ यसरी कुनै पनि जिन्दगी चाहिँ सुरुवात भइसकेपछि त्यो जिन्दगीको अवश्य चाहिँ अन्त्य हुन्छ भन्ने सत्यतालाई पनि आत्मसात गर्नुपर्छ भन्ने कुरा हो। धेरैजनाले आत्मसात गर्छिन्न, धेरैजनाले आत्मसात गर्छिन्छ। त्यो आफ्नो चाहिँ त्यो एउटा विचारको कुरा हो, त्यो चाहिँ आफ्नो त्यो एउटा पृष्ठभूमिको चाहिँ एउटा उपज पनि हो होइन। तर हामीले सोच्नुपर्छ के कुनै न कुनै दिन हामीलाई पनि ला, हामीलाई पनि बिचरा भन्ने दिन आउँछ के। फेरि बिचरा भन्ने इन अ सेन्स मैले चाहिँ नेगेटिभ वेमा चाहिँ होइन, इन्फेरियर हुनको लागि मैले हजुरहरूलाई इन्सपायर गरिरहेको छैन होइन, तर त्यो दिन आउँछ के, त्यो हामीले त्यो दिन चाहिँ पर्खिरहेका छौँ के। र म यही भन्न चाहन्छु, जिन्दगीको भोगाइलाई, जिन्दगीको यो चुनौतीहरूलाई आत्मसात गरिरहने क्रममा, मानिरहने क्रममा जति जिन्दगीलाई चाहिँ सहज रूपमा हामी लिन्छौँ, वास्तवमा भन्ने हो भने जिन्दगी त्यसरी नै सहज रूपमा चाहिँ पत्तै नहुने गरेर हामीसँग विलिन भएर जान्छ के। जिन्दगीमा एकचोटि जन्मन्छौँ, जन्मिसकेपछि त्यही हो, आफूले आफ्नो अस्तित्वलाई बुझ्नुपर्छ। आफूले अरूबाट के पाउँछौँ भन्दा पनि हामीले वास्तवमा भन्ने हो भने समाजलाई के दिन चाहिँ सकिरहेका छौँ होइन। जिन्दगी को त्यो दौरानमा आएर चाहिँ आफ्नो उपस्थितिले आफ्नो सोसाइटीले के पाइरहेको छ, त्यो सबभन्दा महत्त्वपूर्ण चाहिँ एउटा जिन्दगीको पार्ट हो। जिन्दगी त यत्तिकै मैले केही गरे पनि केही नगरे पनि जसरी म जन्मेँ त्यही एउटा साइकलमा आएर म मर्छु, त्यसमा मैले केही पनि भन्नु छैन। तर मर्नुभन्दा अगाडि आफ्नो चाहिँ विचारलाई आफूसँग मात्रै चाहिँ लिमिटेड नगरिकन, आफूसँग मात्रै चाहिँ त्यो विचारलाई चाहिँ नखुम्च्याइकन, त्यो आफूसँग भएको विचारलाई चाहिँ कसरी चाहिँ एउटा मूर्त रूप दिएर, होइन, त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ त। भोलि आफू मरिसकेपछि त्यो ठाउँ त कसैले पनि लिँदैन, तर त्यो आफ्नो विचारलाई चाहिँ आफूभन्दा पछि आउने पिँढीहरूलाई चाहिँ कसरी सम्प्रेषण गर्न सकिन्छ र अहिले जुन एउटा समाजमा भइरहेको अथवा रहिरहेको विकृति र विसङ्गतिलाई चाहिँ कसरी आफ्नो त्यो विचारले चाहिँ निमिट्यान्न गर्न सकिन्छ त, त्यो विचारले चाहिँ कसरी त्यो सोसाइटीलाई, त्यो समाजलाई, त्यो राष्ट्रलाई एउटा विश्व सामु चाहिँ चिनाउन सक्छ त, होइन, सकिन्छ त, त्यो हाम्रो चाहिँ एकदम नै ठुलो दायित्व बनेको छ कि। फेरि यस्तो हो हजुर, दायित्व चाहिँ अरूले दिनुपर्छ भन्ने कुरा होइन, दायित्व चाहिँ जति सकिन्छ आफ्नो दायित्व चाहिँ आफैले नै वहन गर्नुपर्ने कुरा हो। त्यो एउटा मानसिकता, त्यो एउटा सहजता, त्यो एउटा चाहिँ अनुभवको कुरा पनि हो र त्यो सहजतालाई आफूले कसरी चाहिँ अगाडि बढाउन सकिन्छ त। कहिलेकाहीँ सहजता होइन, कहिलेकाहीँ चाहिँ एकदमै कठिनाइ पनि हुन्छ जिन्दगी, होइन। त्यो जिन्दगीलाई चाहिँ कसरी सर्टेन बाटोतर्फ, सर्टेन मार्गतर्फ, सर्टेन एउटा गन्तव्यतर्फ चाहिँ केन्द्रित गर्न सकिन्छ भन्ने कुरा पनि हो। हजुरले आफ्नो चाहिँ एकदम नै प्रेसियस समय चाहिँ मलाई चाहिँ कन्ट्रिब्युट गरिस्यो। हजुरलाई thank you so much. हजुरको बाँकी पल पवित्र रहोस्।